यो चाहिँ चाइनिज इँटा, चाइना तिब्बतबाट ल्याइएको इँटा राजाले पहिला प्रयोग गरेका।
ए हजुर हजुर, यो इँटा चाहिँ
हजुर, यो लगभग 250 वर्ष अगाडिको इँटाहरू हुन्। यी अब तोप हान्ने ठाउँ यहाँ हेर्नुहोस्।
टोप हान्ने ठाउँ। ओहो, यहाँ त अनि दाइ हेर्नु त हेर्दाखेरि पनि पर दुलो सानो भयो होइन, यता निकै खोलेको छ। यो पक्कै पनि तोपै हान्ने जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि पनि।
तोप हान्ने ठाउँ,
हेर्नुहोस्
तोप हान्ने ठाउँ यो राजाको, जो राजाको सेनाहरूले
हजुर, किनभने पर दुलो सानो छ, यहाँ यस्तै। बिना पैसा होइन पनि म यो स्थानमा आएको छु र कुनै पनि युद्धमा चाहिँ विजय गरेर आएपछि चाहिँ यहाँ झन्डा गाड्नुहुन्थ्यो होइन त दाइ?
हजुर झन्डा गाड्नुहुन्थ्यो वहीँ यहाँ उहाँले।
हजुर, यहाँ विजयको झन्डा गाड्ने ठाउँ।
हजुर, अनि मेन राजाले पूजा गर्ने ठाउँ शक्तिपीठ भन्छ। यो मन्दिरमा चाहिँ युद्ध गर्नु जानुभन्दा अगाडि पूजा गरेर जानुहुन्थ्यो अरे राजा।
यो मन्दिरमा
हजुर,
चाहिँ हिलिहाङ राजाले चाहिँ कुनै पनि युद्ध लड्नुभन्दा अगाडि चाहिँ यो मन्दिरमा पूजा गर्नुहुन्थ्यो है।
हिलिहाङ राजा हजुर पूजा गर्नुहुन्थ्यो। पुजारी उसले चाहिँ मागेर ल्याएर चामलहरू धानहरू भयो अचारहरू कुटी खाने ठाउँ चाहिँ यो ओखलीहरू होइन।
हजुर, यो ओखली पहिलाको हाल यद्यपि पनि छ, हेर्नुहोस् यसरी खोपिएको छ।
हजुर हजुर हजुर, यो निकै गहिरो छ, तपाईँको लगभग 1 फुट जति नै गहिरो छ।
हजुर, यो चाहिँ उबेलाको जुन चाहिँ हजुर यो कुटी खाने यो जुन चाहिँ ओखली हो, ओखली।
ऊ बेलाको कुटी खाने।
साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई र म अहिले ठ्याक्कै पूर्वी नेपाल पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित भालुचोकमा आएको छु र यहाँ बास बसेको थिएँ र आज बिहानको समय छ र यो सुन्दर भालुचोकको विषयमा हामीले केही न केही कुराहरू सिक्ने र जान्ने अवसर प्राप्त गर्न आँटेका छौँ र यहाँको स्थानीय दाईहरू लगायत यहाँका जनप्रतिनिधिहरूले हामीलाई एकदमै सहयोग दिनुभएको छ र यसै विषयमा आज सुरु गरौँ है त यो सुन्दर तथा ऐतिहासिक स्थानको जानकारीमूलक भिडियो।
नमस्ते, म मणि लिङ्देन। हाम्रो पूर्वाञ्चल भ्रमण गर्दै गर्नुभएका मेरो प्यारो भाइ प्रदीप राईलाई भालुचोकमा स्वागत छ। सबैभन्दा पहिला त भालुचोकमा यहाँ रहिरहँदाखेरि भालुचोकको विषयमा भाइले थोरै कुराहरू उठाएर जिज्ञासा राखेर सोचिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भालुचोक विशेष गरेर भालुचोक नामाकरणको अर्थ चाहिँ यो अरू केही नभएर एकजना व्यक्तिको नामबाट रहेको बजार हो यो। भालु कसरी नाम अर्थ रह्यो भनेर तपाईँलाई त्यो पनि जिज्ञासा रहन्छ होला। सानोमा पाँचजना दाजुभाइ मध्ये एकजना साइला छोरा, अरूभन्दा फरकिलो स्वभाव, अलिक अरूभन्दा मोटो, अनि त्यो भएको कारणले गर्दा बोजूले सानोमा बामे सरेर हिँड्दाखेरि भालुको बच्चा जस्तो देखिने, त्यसो भएको कारणले गर्दा अरूभन्दा फरक, मोटो घाटो अनि कपाल लामो पालेको, झुमसुङ्ग भएको, त्यो भएको कारणले गर्दाखेरि यो त भालुको बच्चा जस्तो, अरूभन्दा फरक छ, ओइ भालु भनेर प्यारोले बोलाउने नाम हो यो, व्यक्तिको बच्चाको बोलाउने नाम हो। पछि अलिक ठुलो बढ्दै जाँदाखेरि, हुर्किँदै जाँदाखेरि यो भालुचोक बजार चाहिँ उहाँको अंशखण्डमा परेको भएको कारणले गर्दाखेरि यो एक किसिमको यो पुरानो ठाडो, यो राणाकालमा को बाटो हिँड्ने बाटो थियो, ठाडो बाटो थियो, त्यसलाई चिरेर बिचबाट मेची राजमार्ग गयो। त्यो जक्सनमा सानो बजार बस्ती बस्यो। उहाँले आफ्नो जग्गा बेचेर सानो बजार स्थापना भएको कारणले गर्दाखेरि उहाँको आफ्नो जग्गामा, आफ्नो अंशमा परेको जग्गा बेचेर बनेको बजार भएको कारणले गर्दा, भालुको जग्गामा बनेको बजार भएको कारणले गर्दाखेरि भालुचोक नामाकरण भएको। यसको धेरै लामो इतिहास छैन, यसको 30-40 वर्ष मात्रै लामो इतिहास हो। जम्मा 43 सालदेखि यताको इतिहास हो यो। यहाँलाई मैले यही जानकारी गराएँ। हवस् त, नमस्ते।
अनि कि दाइ, यो गाउँमा चाहिँ कुन कुन जातिहरूको बसोबास रहेको छ?
धन्यवाद। यहाँ विशेष गरेर हामी समावेशी छौँ। यहाँ सबै प्रकारका छेत्री, बाहुन, राई, लिम्बूदेखि लगेर कामी, दमाई जति पनि धेरै लाग्छ मलाई पूर्वी क्षेत्रको सबैभन्दा धेरै जातिहरू बसोबास गरेका ठाउँ नै मानिन्छ यो ठाउँलाई। समावेशी तरिकाले बसेका छौँ हामी।
यहाँ चाहिँ कुन कुन पेसामा संलग्न हुनुहुन्छ?
यहाँका यहाँका विशेष गरी त अब यहाँ यो पहाडी मुलुक भएको कारणले गर्दाखेरि प्रायः त कृषि नै हो। अलिक त्यो कृषि पछाडि विशेष गरेर यहाँका युवाहरू सामान्यतया ऊर्जाशील छन्, आफ्नो काम पुरा गर्नका निमित्त कोही विदेशी पनि छन्। तर ती समग्र कुराहरूभन्दा पनि अरू कुराहरूलाई लिनुभन्दा पनि यहाँ चाहिँ विशेष गरी कृषि नै मा आधारित छन् यहाँका जनताहरू।
कृषिको अलावा चाहिँ व्यापार व्यवसायमा
व्यापार व्यवसायहरू सामान्यतया छ। पहिला चाहिँ अब वारिपारि दुई चारवटा जिल्ला गाविससँगको एउटा मिट पोइन्ट थियो यो।
हजुर।
अहिले त अब प्रत्येक गाडीहरू प्रत्येक ठाउँ ठाउँमा पुगेको कारणले गर्दा यो बजार स्थानीय बजार जस्तै भएको छ अहिले चाहिँ तत्काल।
हस् दाजु, धन्यवाद हजुरलाई है।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद।
हुन्छ। र साथीहरू, अझै हामी यहाँको विभिन्न विषयमा बुझ्ने कोसिस गर्नेछौँ। यो सुन्दर गाउँ, यो ऐतिहासिक गाउँ घुम्नेछौँ र भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला। हाम्रो आदरणीय
भाइलाई जानकारी, अन्त्यमा जानकारी, हिलिहाङ तपाईँ आउनुभएको छ। हिलिहाङमा धेरै पर्यटन क्षेत्रहरू छन्। अब सामान्यतया सरस्वती भन्दाखेरि हिलिहाङ दरबार आफैमा प्रचलित छ, नाम चलेको छ। त्यहाँदेखि कालोपानी नजिकै, त्यहाँदेखि भोटेगढी त्यही नजिकै, त्यहाँदेखि लगेर अलिक तलतिर आउँदाखेरि मिलुङ झरना, अलिक परतिर जाँदा कालोपानी, अलिक मासतिर जाँदा गुम्बा, यी यस्ता इत्यादि ठाउँहरू छ। भर्सक भाइ आइरहनु भएको बेलामा यी सबै ठाउँहरू घुमेर जानुभयो भने हाम्रो पनि गाउँठाउँको अलिकति यो पर्यटनिक क्षेत्रहरूको प्रमोट हुन्थ्यो कि भन्ने मैले आशा अपेक्षा राखेको छु।
एकदमै दाइ, यसपालि नभ्याए तापनि फेरि पनि आगामी दिनहरूमा अवश्य पनि आउनेछौँ। निकै सुन्दर गाउँ, यहाँहरूको पनि एकदमै साथ सपोर्ट पाइरहेको छु र पक्कै पनि आउनेछौँ।
ठिक छ, धन्यवाद भाइ, आइदिनु भयो। यहाँहरू फेरि फेरि आउँदाखेरि निस्केर हाम्रो गाउँठाउँको बारेमा सानोतिनो यसो प्रमोट गरिदिने कामहरू चाहिँ गरिदिनु होला।
हस्, धन्यवाद दाइ। हस् हस्, thank you दाइ।
हस्, धन्यवाद।
हजुर नमस्ते भाइ, म चाहिँ यहाँ व्यवसाय एउटा गङ्गा जमुना होटलको प्रोपाइटर उर्मिला जोगी। अनि यदि टाढोबाट आउने भाइ बहिनीहरूलाई पाथिभराको धेरै बाटो यहाँबाट जानु सहज छ र धेरैजना जानुहुन्छ। अनि बस्नको लागि, खानाको लागि लोकल कुखुरा भयो होइन, लज पनि छ सुविधा। अब धेरै दिन नसके पनि लोकल कुखुराहरू भयो, लोकल अर्ग्यानिक खानेकुराहरू दिन सक्छौँ। तम्बा, सुकुटी, लोकल कुखुरा अनि अब लोकल भने लोकल चामलहरूसँग खाना दिन सक्छौँ। सुविधा यस्तै छ भाइ।
हुन्छ हस् दिदी। र साथीहरू, हाम्रो आदरणीय दिदीले चाहिँ मलाई यहाँ आएपछि बस्ने खाने सम्पूर्ण सुविधा दिनुभएको छ। दिदी एकदमै धन्यवाद छ हजुरलाई।
Welcome.
र साथीहरू, यहाँहरू पनि विभिन्न ठाउँदेखि चाहिँ यो स्थान अर्थात् चाहिँ यो हिलिहाङ गाउँपालिका वडा नम्बर 1 आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ अवश्य पनि पस्नुहोला र दिदीको सम्पर्क नम्बर दिदी आफैले दिनुहुनेछ।
हजुर, मेरो सम्पर्क नम्बर चाहिँ 9815 98 91 24। हजुरहरूले मिस गरिदिनु होला, आइदिनु होला है।
हजुरकोमा चाहिँ हुन्छ, हजुरकोमा चाहिँ खाने बस्ने सुविधा कस्तो छ नि?
हस्,
कतिजनासम्म चाहिँ अटाउन सक्नुहुन्छ?
सुविधा मेरोमा लगभग अहिलेसम्म 40 देखि 45सम्म चाहिँ राम्ररी नै अट्न सक्छ।
हुन्छ, धन्यवाद दिदी।
हस्।
नमस्कार, म सन्तोष लिङ्गदेन, हिलिहाङ गाउँपालिका 1 नम्बर वडाको वडाध्यक्ष तथा हिलिहाङ गाउँपालिकाको प्रवक्ता। हामी अहिले जननिर्वाचित भएर लगभग तेस्रो वर्षको हामीले बजेट तयार गरिसकेका छौँ र हाम्रो हिलिहाङ गाउँपालिका 1 नम्बर वडाको समग्र विकासलाई हेर्ने हो भने हाम्रो पूर्वाधारहरूको कुराहरूमा हामीले वडाको भवनहरू निर्माण गरिसकेका छौँ। यहाँ स्वास्थ्यको भवनहरू अहिले निर्माण गर्दैछौँ, भर्खरै पनि निर्माण गर्दैछौँ। र बाटोको कुरालाई गर्दाखेरि यो हिलिहाङ गाउँपालिका 1 नम्बर वडामा मेची राजमार्गले पनि छुन्छ, यसै गरी तमर कोरिडोरले पनि छुन्छ र मेची राजमार्ग कालोपत्रे रहेको छ र तमर कोरिडोरको चाहिँ कालोपत्र हुने क्रम रहेको छ। र यहाँभित्रको बाटोहरू 1 नम्बर वडाभित्रको बाटोहरू अल वेदरै रहेको छ, जुनसुकै समयमा पनि हामी हिँड्न सक्छौँ। यहाँ 5वटा टोलहरू रहेको छ 1 नम्बरभित्र पनि। सबै टोलहरूमा हामी जुनसुकै समयमा पनि सडकको माध्यमबाट हामी पुग्न सक्छौँ। र यहाँको खानेपानीको हिसाबलाई हेर्ने हो भने हाम्रोमा दुईटा योजनाहरू अहिले सञ्चालन भइरहेको छ। एउटा तमर बृहत लिफ्टिङ भनेर जुन चाहिँ अहिले हामी सुचारू गर्न लागेको छौँ, तकरिबन हाम्रो चाहिँ 200 देखि 300 आसपासको घरधुरीलाई समेटिन्छ र बाँकी रहेको घरधुरीहरूमा जम्मा 581 घरधुरीहरूमा बाँकी रहेको घरधुरीमा सुबाङ बृहत खानेपानी भनेर माथिल्लो बेल्टको जुन बसोबास गर्नुभएको जुन घर धुरीहरू छन् तिनलाई चाहिँ सुबाङ बृहत खानेपानीको माध्यमबाट हामीले समेट्न गइरहेका छौँ। र शिक्षाको हिसाबलाई हेर्दाखेरि जम्मा यो 1 नम्बर वडामा 4वटा विद्यालयहरू रहेको छन्। एउटा चाहिँ मावि छ र तिनवटा आधारभूत भनौँ, तिनवटा आधारभूतहरू विद्यालयहरू रहेको छ। र हामीले विद्यालयको भौतिक संरचनाहरू पनि धेरै विद्यालयमा निर्माण गरिरहेको छौँ। र प्रदीप राई जो हाम्रो चाहिँ भोजपुरको रामप्रसाद राई गाउँपालिकाबाट यहाँसम्म आइदिनु भएको छ, हाम्रो हिलिहाङ गाउँपालिका यो पाँचथर जिल्लासम्म चाहिँ उहाँले चाहिँ बिना पैसा नेपाल भ्रमण गर्ने डकुमेन्ट्री बनाउने भनेर यहाँसम्म आइदिनु भएको छ। उहाँलाई सर्वप्रथम त म शुभयात्रा भन्न चाहन्छु, उहाँको यात्रा सफलताको शुभकामना दिन चाहन्छु। उहाँको यात्राले नौलो सन्देश दिनेछ, एउटा नयाँ जोस दिनेछ र हामीलाई पनि एउटा मार्ग चित्र बन्नेछ भन्ने आशा लिएको छु। र उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट, हिलिहाङ गाउँपालिका 1 नम्बर वडाको तर्फबाट, वडावासीहरूको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दाइ, यो अगाडिको चाहिँ के हो?
यो चाहिँ पहिला जुन हिलिहाङ राजाले गोप्य मिटिङ उसले चाहिँ गर्ने ठाउँ अरे यो पहिला है।
हजुर, यो चाहिँ गोप्य मिटिङ राख्ने ठाउँ।
यो गोप्य मिटिङ, गोप्य मिटिङ राख्ने ठाउँ उहाँको राजाको।
ए, राजा सभा स्थल, तत्कालीन यो सैन्य प्रमुख भाइदारहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरूबारे छलफल तथा मन्त्रणा गर्ने स्थल भनेर लेखिएको रहेछ।
यो
र हाम्रो दाईले चाहिँ विभिन्न यहाँका बारेमा चाहिँ जानकारी दिनुहुँदैछ। दाई, हजुर चाहिँ यहाँको के हुनुहुन्छ अरे?
म चाहिँ यो दरबारमा हेरचाह गर्ने मान्छे हो, घर दरबार।
ए, दरबारको हेरचाह गर्ने मान्छे हुनुहुन्छ।
हजुर।
र हजुरको नाम दाई?
अनि यो चाहिँ मेरो नाम पारस योङहाङ।
पारस योङहाङ।
हजुर।
र दाईले चाहिँ हामीलाई मजाले आज यो हाम्रो ऐतिहासिक गढी अथवा ऐतिहासिक दरबारको चाहिँ भ्रमण तथा यहाँको वस्तुस्थितिको अध्ययन गर्नको निम्ति चाहिँ मलाई थप सहयोग गर्दै हुनुहुन्छ। र यहाँ हेर्नुहोस्, यो दरबारहरू, यो दरबार हो दाइ?
यो दरबार अहिले बन्दै गरेको दरबार।
दरबार है। र यहाँ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ जुन चाहिँ किराँत समुदायको सिम्बलहरू, यो विभिन्न शिलाङ साकमाहरू यस्तो रहेको छ। र यता अझै यहाँका बारेमा चाहिँ हाम्रो दाइले प्रश्न पारिदिनु हुनेछ। दाइ, यो कहिले बनेको हो?
यो बनेको 3 साल जति भयो सुरु भएको, बन्न सुरु भएको।
हजुर
अझ यसको काम बाँकीहरू धेरै छन्। अब यो भुइँमा चाहिँ टाइलहरू हाल्नेदेखि लिएर अनि यहाँ भित्र अहिले खुलेको छैन।
हजुर, खुलेको छैन।
अब यसलाई चाहिँ यहाँ अहिले खाली छ।
यहाँभित्र चाहिँ के राख्नु भएको छ होला अहिले चाहिँ?
अब पछाडि चाहिँ राजाकै त्यो पुरानै हतियारहरू भए, हजुर, तोपहरू, त्यसको त्यो पुरानै
हतियारहरू राख्नुहुने। यो तोपहरू जुन चाहिँ पहिलाको चाहिँ हतियारहरूलाई चाहिँ यहाँ चाहिँ राख्ने, स्टोर गर्ने, सजाउने।
छ राख्ने यस्तो गर्ने, सजाउने सजावट सामानहरू त्यस्तै कुराहरू चाहिँ रहन्छ पछि।
हजुर। ए ल दाइ, अगाडि बढ्नुहोस् अब।
अब हामी मासतिर जाउँ।
हुन्छ हस्। हामीलाई हाम्रो दाइले चाहिँ यहाँ धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ, भनिदिँदै हुनुहुन्छ। र आज हामी चाहिँ हिलिहाङ दरबारको बारेमा धेरै कुराहरू जान्नेछौँ, बुझ्नेछौँ।
राजाको मेन दरबार चाहिँ माथि हो पहिला।
ए, पहिलाको मुख्य दरबारमाथि, यो चाहिँ पछाडिबाट बनाइएको नि।
हजुर, मुख्य दरबार। हजुर, यो बनाइएको
हजुर, जुन चाहिँ राजाको विभिन्न सामग्रीहरू होइन, हतियारहरू चाहिँ राख्नको लागि, सजाउनको लागि चाहिँ बनाइएको सङ्ग्रहालय जस्तो।
सङ्ग्रहालय जस्तै।
ए दाइ, र यता के हो यो चाहिँ?
यो चाहिँ थेबासाम हो, राजाहरूले पूजा गर्ने मन्दिर।
ए, भनेपछि पहिला हिलिहाङ राजाले यहीँ पूजा गर्नुहुन्थ्यो?
यहाँ अनि माथि गर्ने उहाँको मेन चाहिँ
ए, हिलिहाङ राजाले पूजा गर्नुहुन्थ्यो अरे यहाँ पनि।
भारत। यहाँ पनि
र माथि मुख्य पूजा गर्ने स्थान दरबार चाहिँ माथि छ अरे भन्ने कुरा आएको छ।
दरबार क्षेत्र चाहिँ यो मेन राजाको।
ए दाइ, यो पहिलाको दरबार क्षेत्रको गाह्रो हो कि पछिबाट लाउनु भएको?
यो कोही पुरानो गाह्रो हुन्न है, यो पछाडि अलिअलि मर्मत मात्रै गरेको हो यो।
हजुर, पछाडि अलिअलि मर्मत गर्नुभएको, तर पुरानो यही हो अहिलेको अवशेष भन्दा पनि अहिलेको देखिएको हो
हजुर, अवश्य हजुर, अहिलेको चाहिँ यही हो।
यही हो अहिलेको चाहिँ।
हजुर, पुरानो चाहिँ यो माथिको यो मेन चाहिँ शक्तिपीठमा भएका गाह्रोहरू भए है।
हजुर,
अनि उसको दरबार चाहिँ यहाँनिर हो पहिला।
दरबार यो इँटा पछाडिबाट राखिएको कि पहिल्यै थिएको?
यो
यो
पछाडि राखिएको राजाकै पालाका इँटा चाहिँ यी परका अगाडिका।
पछाडि राखिएको। ए अनि दाइ यो चाहिँ के हो हेर्नुहोस् त।
यो राजाको सेक्युरिटी बस्ने बङ्कर भन्छ, सुरक्षाकर्मी बस्ने
ए सुरक्षाकर्मीहरू बस्ने ठाउँ। ए भनेपछि चाहिँ यहाँ जाने दाइ समात्नुहोस् यसरी।
यहाँ जाने हुन्छ।
भनेपछि दाइ यहाँ जाने, यहाँदेखि चाहिँ विभिन्न हतियारहरू छिराएर चाहिँ आक्रमण गर्ने खालको बनाउनु भएको थिएछ सायद, हो दाइ?
हजुर हजुर।
ए यहाँ यसरी यहाँबाट चाहिँ राजाको सेनाहरूले बसेर यहाँ चाहिँ सुरक्षा दिनुहुन्थ्यो अथवा दिइन्थ्यो भन्ने कुरा यहाँ आइरहेको छ। र यता ल दाइ दिनुहोस् मलाई क्यामेरा, अब हजुर अगाडि हिँड्नुहोस्। यति ठुलो क्षेत्रमा फैलिएको रहेछ।
यो चाहिँ चाइनिज इँटा, चाइना तिब्बतबाट ल्याइएको इँटा राजाले पहिला प्रयोग गरेका।
ए हजुर हजुर, यो इँटा चाहिँ
हजुर, यो लगभग 250 वर्ष अगाडिको इँटाहरू हुन्, तिब्बत चाइनाबाट ल्याइएको इँटा।
यो तिब्बत चाइनाबाट ल्याइएको, जुन चाहिँ राजाको शासनकालमा,
हजुर, उहाँको पालाको शासनकाल।
उहाँको पालामा, उहाँको शासनकालमा
हजुर हजुर। अनि यो जस्तै अब यता जाउँ है, यो चाहिँ अब लडेर गयो।
यो इँटाहरू चाहिँ। हजुर यो पनि त्यही अघि जस्तै यो सेना बस्ने ठाउँ
यो चाहिँ अब सेना बस्ने ठाउँ अलिकति भत्किरहेको छ, यसको मर्मत हुँदैछ।
भत्किएको छ, मर्मत हुँदैछ है दाइ।
हजुर। अनि यी अब तोप हान्ने ठाउँ यहाँ हेर्नुहोस्।
टोप हान्ने ठाउँ। ओहो यहाँ त अनि दाइ हेर्नु त हेर्दाखेरि पनि पर दुलो सानो भयो होइन, यता निकै खुलेको छ। यो पक्कै पनि तोपै हान्ने जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि पनि, हेर्नुहोस्।
तोप हान्ने ठाउँ, तोप हान्ने ठाउँ यो राजाको, जो राजाको सेनाहरूले।
हजुर, किनभने पर दुलो सानो छ, यहाँ यस्तै।
अनि ऊ बेलाकै दुलो एउटा यहाँ म देखाइदिन्छु।
हजुर
यो चाहिँ ऊ बेलाकै दुलो, ऊ राजाकै पालामा।
राजाकै पालाको यो दुलो है,
यो चाहिँ मर्मत पनि गरेको छैन, जस्तोको त्यस्तै।
यो जस्तोको तस्तै, यो यथावत यत्तिकै छ।
यी सबै यो पहिलाकै ऊ बेलाकै वालाको, ऊ बेलाकै
यो जुन चाहिँ पर्खाल अथवा वाल पनि पहिलाकै उबेलाकै हो, उबेलाकै है।
अहिलेसम्म एउटा ढुङ्गा पनि थपेको छैन।
हजुर
अनि मेन राजाले पूजा गर्ने ठाउँ शक्तिपीठ भन्छ। यो मन्दिरमा चाहिँ युद्ध गर्नु जानुभन्दा अगाडि पूजा गरेर जानुहुन्थ्यो अरे राजा।
यो मन्दिरमा
हजुर,
चाहिँ हिलिहाङ राजाले चाहिँ कुनै पनि युद्ध लड्नुभन्दा अगाडि चाहिँ यो मन्दिरमा पूजा गर्नुहुन्थ्यो है।
हिलिहाङ राजा, हजुर, पूजा गर्नुहुन्थ्यो, जानुहुन्थ्यो अरे।
यो मन्दिरको जुन छ नि अहिलेको यो भौतिक संरचनाहरू, यो बनाइएको हो कि यो पहिलाकै हो?
अनि होइन, यो यस्तै हो, यो पहिलाकै हो,
पहिलाकै हो दाइ।
पहिला जस्तो छ त्यस्तै, यहाँ केही कुरा थपिएको छैन।
ओहो, केही थपिएको छैन। र हाल अहिले चाहिँ यहाँ दाइ पूजा गर्दा कस्तो हो, पूजा गर्ने गर्नुभएको छ कि गर्नुहुन्न?
पूजा यो चण्डी पूर्णे भयो होइन, अनि शनिबार शनिबार कोही कोहीले गर्नुहुन्छ।
हजुर हजुर,
अनि चण्डी पूर्णे यस्तै तिहार दसैँ तिहारमा प्राय यहाँ पूजा भइरहन्छ। राजा चाहिँ युद्धमा गएर लडाइँ गरेर विजय भएर आएर उहाँले चाहिँ झन्डा गाड्ने ठाउँ यो छ।
यो अहिले पनि छ त दाइ।
हजुर, अहिले पनि छ। हजुर
यो जुन चाहिँ यो छ नि डाँडा पाराको यो थोरै माटो, साथीहरू यहाँ चाहिँ विशेष गरी राजाले कुनै पनि युद्धमा चाहिँ विजय गरेर आएपछि चाहिँ यहाँ झन्डा गाड्नुहुन्थ्यो होइन त दाइ?
हजुर, झन्डा गाड्नुहुन्थ्यो उहीँ यहाँ उहाँले।
हजुर, यहाँ विजयको झन्डा गाड्ने ठाउँ।
हजुर,
ओहो, त्यो बेलाको इतिहास हाल अहिले हामीले अध्ययन गर्दैछौँ। र अरू कता छ दाइ यसको अझै महत्त्वपूर्ण ठाउँहरू?
अब अलिकति यहाँ तलतिर गुफा छ।
गुफा। हजुर
हजुर, त्यो गुफामा चाहिँ राजाको पुजारी बस्थ्यो अरे।
साथीहरू, यहाँ यसरी लेखिएको देखियो, थेबा साम्माङ भनेर लेखिएको छ। यस विषयमा दाइले प्रश्न पार्नुहुन्छ हामीलाई।
यो थेबासाम भनेको चाहिँ हामी लिम्बूले गरिने एउटा पूजा हो थेबासाम।
हजुर,
बोजूलाई पूजा गर्ने जस्तै थेबासाम चाहिँ हामीले पूजा गर्छौँ। जस्तै नेपालीमा चाहिँ शिवजीलाई हामी पूजा गर्छौँ त्यस्तै नै हो यो।
ए शिव भगवान्लाई पूजा गरे जस्तै हो यहाँ पूजा गर्ने गरिन्छ है दाइ।
हजुर, हजुर, यतापट्टि।
यतापट्टि यो चाहिँ यो ओ थेबासाम, यहाँभित्र पूजा गर्न सकिन्छ।
हजुर, यो चाहिँ हजुर थेबासाम।
यी उ बेला हाम्रो राजाले पनि गर्नुहुन्थ्यो यहाँ, उ बेला गर्नुहुन्थ्यो यहाँ पूजा।
उ बेला गर्नुहुन्थ्यो राजाकै उ बेलाकै हो। यो जुन चाहिँ वालहरू छ उ बेलाकै हो, यो पछाडि थपिएको छैन।
ए कहिले? यो चाहिँ करिब 200 वर्ष अगाडिको।
250 वर्ष 300 वर्षै भइसक्यो यो।
हजुर, यो हेर्नुहोस् त दाइ, यो ढुङ्गाहरू पनि पहिलाकै होला सायद, यो घेराबारा गरिएको।
पहिलाकै, यो पहिलाको यी पहिलाकै ढुङ्गाहरू हुन्, अहिले केही थपेको छैन, जस्तो छ त्यस्तै।
हजुर, यो प्राकृतिक जस्तोको तस्तै छ।
हामी यतै माथि चढेर हेरौँ ल।
हुन्छ हस् दाइ, यहाँ रहेछ ढुङ्गा, यो चट्टान।
तपाईँको यो जुन चाहिँ उ बेलामा यहाँ बस्ने साधु भए पुजारी, उसले चाहिँ मागेर ल्याएर चामलहरू धानहरू भए अचारहरू कुटी खाने ठाउँ चाहिँ यो ओखलीहरू होइन।
हजुर हजुर, यो ओखली पहिलाको हाल यद्यपि पनि छ, हेर्नुहोस् यसरी खोपिएको छ।
हजुर हजुर हजुर, यो निकै गहिरो छ, तपाईँको लगभग 1 फुट जति नै गहिरो छ।
हजुर, यो चाहिँ उ बेलाको जुन चाहिँ हजुर यो कुटी खाने यो जुन चाहिँ यसलाई के भन्ने नेपालीमा?
उ बेलाको कुटी खाने ओखली।
ओखली हो, ओखली हाल यद्यपि रहेछ।
हजुर, एउटा दुईवटा तिनवटा चार पाँचवटा छ उसको।
हेर्नुहोस् त,
हजुर हजुर।
5वटा यसरी यहाँ कुट्ने गरिन्थ्यो।
अनि त्यो साथ चाहिँ यहाँ मुनि बस्ने ठाउँ उहाँको गुफा छ।
यहाँ मुनि गुफा छ, साधु बस्ने ठाउँ।
हजुर
ल अब हामी दाइसँग साधु बस्ने ठाउँ पनि जाँदैछौँ। यहाँ कहाँ छ अरे मुनिबाट, यो चाहिँ चट्टानको मुनिबाट गुफा छ अरे। यहाँ कहाँ दाइ? यहाँ हो।
यहाँ हो, यहाँ हो, यहाँ।
ओहो दाइ, भनेपछि हेर्नु त यो पनि पहिला नै बनेको उ बेलाकै।
यो पहिला उ बेलाकै हुन्। ए हजुर,
यहाँभित्र चाहिँ बस्ने गर्नुहुन्थ्यो साधु।
उहाँको चुलाहरू पनि थियो अरे, पहिला पहिला थियो अरे।
चुल्हाहरू पनि छ। ए हेर्नु त यहाँ परै, यहाँ चाहिँ केही सामानहरू होइन, हाँडा भाँडा उ बेलाको है राख्ने ठाउँ जस्तो पनि यहाँ हेर्नु साथीहरू देखिन्छ। र यतातिर हेर्दाखेरि पनि यहाँ मजाले हाल अहिले पनि दाइ लगभग 5-6 जना चाहिँ सुत्न सकिने रहेछ नि, सकिने रहेछ यो ठाउँमा एकदमै यसरी।
सकिन्छ,
र यसलाई चाहिँ बाहिरबाट यसरी सानो प्रवेशद्वार ढोका जस्तो दिइएको छ। र यताबाट पनि यो पहिलाको जुन चाहिँ पहिलाकै बेलामा यो बनाइएको रहेछ होइन दाइ,
पहिलाकै हो यी सबै। तपाईँको यो जस्तो छ त्यस्तै कसैले चलाएको छैन, यो अलिअलि उकिएको होला सायद,
जस्तोको तस्तै छ। हजुर,
त्यस्तै हो, भत्कियो होला।
र यहाँ कतिको दाइ घुम्नको लागि चाहिँ आउनुहुन्छ पर्यटकहरू?
घुम्नको लागि एकदम धेरै आउँछ उता पोखरा, काठमाडौँ, सिक्किम, विशेष गरी सिक्किमको मान्छेहरू धेरै निस्किनुहुन्छ यहाँ।
हजुर, ए जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो दाइले चाहिँ साथीहरू विशेष गरी यहाँको बारेमा जाने जति चाहिँ विभिन्न कुराहरू चाहिँ भन्नुहुन्छ, देखाउनुहुन्छ। र तपाईँहरू पनि आउनुहोला, हाम्रो दाइ हुनुहुन्छ एकदमै मजाको दाइ। दाइले तपाईँहरूलाई पनि विशेष गरी चाहिँ यो स्थानको बारेमा धेरै कुराहरू भन्नुहुनेछ र दाइलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ।
नमस्कार, म हिलिहाङ गाउँपालिका वडा नम्बर 3 को वडाध्यक्ष वीरेन्द्र योङहाङ। म अलिकति हिलिहाङ दरबारको हिलिहाङको इतिहासको विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। हिलिहाङ पहिला एउटा लिम्बू योङहाङहरूको पुर्खा हिलिहाङ भन्ने एउटा राजा थिए। त्यतिखेर 22 24 राजाहरू विभिन्न थुमहरू त्यतिखेर थियो। त्यो जमानामा एकजना हिलिहाङ राजाले पहिले त्यहाँ भोटेहरू राज्य गरेर बसेका थिए, तिनीहरूलाई खेदेर आफ्नो राज्य त्यहाँ स्थापित गरेका थिए। त्यो अवस्थामा पछि गएर बहादुर शाह वंशले चाहिँ नेपाल राज्य एकीकरण गर्ने क्रममा त्यो क्षेत्रमा पनि झगडा नगरिकन सम्झौता गरेर त्यो चाहिँ नेपाल एकीकरण गरिएको। त्यतिखेर विभिन्न अधिकारहरू त्यो छोटे राजा योङहाङ हिलिहाङ योङहाङलाई त्यहाँ सम्झौता गरेर शाह वंशले विशेष अधिकारहरू दिएको थियो। त्यतिखेर तिनले चाहिँ आफ्नो अद्भुत शक्ति थियो भन्ने किंवदन्ती छ। जस्तो युद्धको क्रममा काटेर मारिएको अवस्थामा ती आफू जोडिएर फेरि जीवित भएर जोडिने युद्ध गरेर चाहिँ त्यहाँ आफ्नो बहादुरी र आफ्नो त्यतिखेरको चाहिँ त्यस्तो अवस्था थियो भन्ने किंवदन्ती छ।
जोडिने रहेछ।
अब हामी ती चाहिँ 18औँ शताब्दीका 18औँ पुस्ताका हिलिहाङ राजा थिए र अहिले त्यही हिलिहाङको नामले यो गाउँपालिकाको नाम चाहिँ हिलिहाङ रहेको हो। र अहिले त्यहाँ चाहिँ पर्यटकीय स्थल, पुरानो धार्मिक स्थलको रूपमा मानिएको छ र त्यहाँ चाहिँ विभिन्न संरचनाहरू बन्दैछ, जस्तो सङ्ग्रहालय बनेको छ, त्यस पछाडि प्यागोडा शैलीको दरबार पनि बनिसकेको छ। अहिले तल अलिक तलतिर हस्तपुर त्यो एउटा ग्राउन्डदेखि माथिसम्म दरबारसम्म जाने ग्रेट वाल बन्दैछ। त्यहाँ शौचालयहरू विभिन्न संरचनाहरू बन्ने प्रक्रियामा छन्।
कुन बजेटदेखि सर?
यो चाहिँ हिलिहाङ सङ्ग्रहालय चाहिँ प्रदेशको बजेटबाट हो। अनि प्यागोडा शैलीको दरबार चाहिँ सङ्घीय सरकारको बजेटबाट त्यो निर्माण भएको र अहिले भएका सानातिना संरचनाहरू चाहिँ कुनै गाउँपालिकाको हिलिहाङ गाउँपालिकाको रकम, कुनै प्रदेशको रकम र कुनै सङ्घीय सरकारको तर्फबाट पनि बजेट आएर निर्माण कार्यहरू हुँदैछ। र यो हिलिहाङ गाउँपालिकाको गौरवको योजनामध्ये त्यो एउटा पर्यटकीय स्थल हिलिहाङ दरबार हो। यसलाई प्रवर्धन गर्न हिलिहाङ सरकार तत्पर छ, लागि परेको छ।